16औं शताब्दीतिर मुलुक 22-24 राज्यमा विभाजित हुँदा लमजुङमा यशोवर्म शाहले राज्य गर्थे। गाउँ सहर स्थित लमजुङ दरबारबाट विस्तार भएको शाह राजाहरूको शासन मुलुकमा गणतन्त्र आउनु अघि राजा ज्ञानेन्द्रसम्म आइपुग्यो। शाह राजाहरूको इतिहाससँग जोडिएको ऐतिहासिक लमजुङ दरबार पर्यटकीय क्षेत्रको रूपमा विकास हुने प्रशस्त सम्भावना भए पनि सम्बन्धित निकायले यसको विकासमा वास्ता नगर्दा ओझेलमा परेको छ।
नेपालको एकीकरण जुन अभियान सुरु भयो पृथ्वीनारायण शाहले गरे, त्यो पृथ्वीनारायण शाहको वंश चाहिँ यहीँबाट गोर्खा गएर सुरुवात गरेको इतिहास हामीसँग जिउँदो छ। तैपनि यसलाई चाहिँ नेपाल सरकारले, अहिले स्थानीय सरकारले, सम्बन्धित निकायले चाहिँ यसको चाहिँ जुन हिसाबले महत्त्व दिनुपर्ने, जुन हिसाबले संरक्षण गर्नुपर्ने, जुन हिसाबले लगानी गर्नुपर्ने त्यो नगरेको देखिन्छ।
ऐतिहासिक लमजुङ दरबारसँगै रहेको कालिका मन्दिर धार्मिक पर्यटकीय गन्तव्य हो। गाउँ सहरमै रहेको काउलेपानी पछिल्लो समय नेपालकै उत्कृष्ट होमस्टे गाउँ घोषणा भएको छ। मन्दिरमा आउने भक्तजन र होमस्टेमा दैनिक पर्यटकको घुइँचो लागे पनि पर्यटकको रोजाइमा दरबार नपर्दा प्रवर्धनको कमी भएको सरोकारवालाहरूको बुझाइ छ। फस्टाउँदो पर्यटन व्यवसाय र प्रशस्त सम्भावना भएकाले अब स्थानीय सरकारले दरबारको सम्वर्धन र प्रवर्धन गर्नुपर्ने सरोकारवालाको धारणा छ।
लमजुङको दरबार नजिकै रहेको गाउँसर होमस्टे, जो काउलीपानी होमस्टे जति प्रवर्धन हुन सकेको छ त्यसको उसमा यो लमजुङ दरबार अगाडि बढ्न सकेको छैन। यो सँगैमा नजिकमा रहेको जो गाउँसर कालिका मन्दिर लगायत गाउँसर दरबार छ, यसलाई अब स्थानीय सरकारले यसलाई पनि प्रवर्धनको लागि सबैले मिलेर यसको जगेर्ना गर्न पर्छ।
2048 सालतिर पुरातत्व विभागले मन्दिर तथा दरबारको पुनर्निर्माण गराएपछि त्यहाँको विकासका लागि थप काम हुन सकेको छैन। 2054 सालमा लमजुङ दरबार क्षेत्र विकास गुरुयोजना बनाउने भनिए पनि गुरुयोजना तयार नहुँदै स्थानीय निकाय भङ्ग भएपछि यस क्षेत्रको विकासका लागि हालसम्म कुनै पहल भएको पाइँदैन। मन्दिर तथा दरबारको हेरचाहका लागि सरकारले लमजुङ स्मारक तथा दरबार हेरचाह कार्यालय स्थापना गरेको छ। सन्देश पौडेल, लमजुङ।